नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु है। आज चाहिँ मैले अब 6 तारिकसम्म त एम्बेसी बन्द भएको छ होइन, 7 तारिकदेखि चाहिँ लगभग सबै नै खुल्छ। 7 तारिक, 8 तारिक, 9 तारिक यो इन्डियाको होलिडे बाहेक चाहिँ प्रायः जस्तो अहिले सबै डेट खुलिरहने छ। सबैको डेट अनुसारको अब तपाईँको कम्पनी अनुसार डेट पनि आइरहेछ, पर्मिट अनुसार भनौँ होइन, कोहीले 2जना 3जना पाछन्, कोहीले 10जना पाछन्, त्यो आफ्नो ठाउँमा छ। र अहिले जुन हिसाबले 24 डिसेम्बर 24को, जब 24को सकिसकेपछि डिसेम्बर 4 भनौँ न, 4मा जुन रुल्स चेन्ज भयो त्यसपछि चाहिँ हामीले डकुमेन्ट के के सेन्ड गर्ने सक्ने, के अरे डकुमेन्ट चाहिँ सबमिट गर्ने है। डकुमेन्ट धेरै थरी छ, तपाईँको उसको रिक्वायरमेन्ट अनुसारको डकुमेन्टहरू हामीले चाहिँ लिएर चाहिँ जानुपर्छ होइन। अब भोलि मागिदिन सक्छ, तपाईँको भोलि मागेर तपाईँसँग भएन भने डेट फेरि निकाल्नु पर्ने हुन्छ, उसले रिजेक्ट त गर्दैन, अब अर्कोचोटिलाई डेट एप्लाई गर भन्छ ओर्छ होइन। त्यो कारणले गर्दा चाहिँ हामीले डकुमेन्ट के के लिएर जाने, त्यो मैले भनेको मध्ये जुन डकुमेन्टमा नि कुन चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ है, त्यो सबै म तपाईँलाई यसमा चाहिँ जुन हिसाबले डकुमेन्टको लिस्ट हुन्छ त्यो लिस्टबाट पनि भेरिफाई गरेर भनिदिन्छु है। अब यो अहिले जाडो सिजन पनि छ है, अब युरोप पनि जाडो सिजनै हो, जनवरी फेब्रुअरीदेखि त अब तपाईँको सिजन पनि सुरु हुन्छ उताको लागि। अब अहिले धेरै नै ऊ भइरहेछ क्या तपाईँको, अब भन्छ नि त मान्छेले है स्लोभाकियाको चाहिँ 100% काम हो, यो हो त्यो हो भन्छन् होइन, तर काम सबै 100% नै हुन्छ होइन, काम नहुने होइन, तर कुन प्रकारले गरेछ कसरी गरेछ भन्ने कुरा हुन्छ। म तपाईँलाई अब जुन हिसाबले अहिले हाम्रो काम भइरहेको हुन्छ नि त्यो हिसाबमा पनि एम्बेसीबाटै थ्रोकै हुने हो। एम्बेसीमा तपाईँको जुन रूपले अहिले एम्बेसी एकदम टाइट गरिरहेछ नि, पहिला त्यो थिएन, जुन रुल्समा अझ पनि छ क्या। तपाईँहरूले अब आफूले पनि तपाईँहरू पनि हेर्नु क्या, इन्डिया र नेपालको लागि एउटा रुल्स छ है, इन्डिया र नेपाल बाहेकको तपाईँको पाकिस्तान, श्रीलङ्का, भुटान है यिनीहरूको लागि रुल्स छुट्टै छ। भोलि त्यो डेटको लागि जुन एप्लाई गर्छन् नि त्यो एप्लाई गर्दाखेरिको इम्प्लोयरले त्यो रुल्स छुट्टै छ, पेपर एक्स्ट्रा पेपरहरू एड गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। त्यही ठाउँमा तपाईँको दुबईमा भिएफएक्सै हुन्छ, रुल्स फरक छ के, भियतनामकोबाट फरक छ होइन। त्यही भएर हामीले बुझ्नु पनि पर्छ, हाम्रो पर्मिट मात्र आयो भनेर हुँदैन, पर्मिट सँगसँगै अहिले डेट निकाल्नलाई एकदमै मुस्किल छ है। आउनेको पनि आइरहेछ, त्यो आफ्नो ऊ हुन्छ, आउने कसरी आइरहेछ भन्ने कुरा त्यो अब कम्पनी भेरिफाई हुन्छ, कम्पनी भेरिफाई भएपछि डकुमेन्ट भेरिफाई हुन्छ, डकुमेन्ट भेरिफाई भएपछि अनि मात्र बिएलएसमा पठाउने हो। अब छोडिदिउँ त्यो कुरालाई है। प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट है, बेल आइकनलाई पनि दबाउनुहोस्, केही नयाँ नौलो आयो भने तपाईँहरूमा आइपुग्छ। प्लिज कमेन्ट गर्नुहोस्, तपाईँलाई के लाग्छ कस्तो लाग्छ होइन, तपाईँहरूको आफ्नो जिज्ञासा छ भने पनि कमेन्टमा लेख्नुहोस्। ल अब डकुमेन्टतिर जाउँ है त। डकुमेन्ट चाहिँ धेरै नै छ। एक त तपाईँले बोकेर जानुपर्ने पासपोर्ट भ्यालिड हुनुपर्छ, 6देखि 12 मन्थ भनौँ न, 6देखि 12 मन्थको चाहिँ माथि हुनुपर्छ है। नर्मली पनि 1 वर्षभन्दा माथिको पासपोर्ट हुनैपर्छ, किनभने तपाईँलाई 1 वर्षको भिजा दिने हो होइन। भोलि उहाँ जाने बित्तिकै सकिएर ओरेर पछि तपाईँको त्यहाँ एम्बेसी पनि छैन, केही पनि छैन, तपाईँले एप्लाई गर्नु पऱ्यो भने कि जर्मन आउनु पऱ्यो कि स्विजरल्यान्ड पुग्नु पऱ्यो है, त्यो तपाईँको सम्भवै हुँदैन है। त्यही भएर पासपोर्ट 1 वर्षभन्दा माथिको भ्यालिड हुनुपर्छ, डेट नसकेको हुनुपर्छ। माथि सकेसम्म भने तपाईँले त्यहाँको रहनसहन 1 वर्ष बस्दा त तपाईँ सबै कुरो थाहा हुन्छ नि त। अनि अर्को भनेको फोटोग्राफ्स तपाईँको विथ व्हाइट ब्याकग्राउन्डको है, 35 इन्टु 45को हुनुपर्छ, 4वटा लिएर जानुहोस्। त्यही सँगसँगै तपाईँको ट्राभल मेडिकल इन्सुरेन्स अहिले वर्क पर्मिट जतिको छ त्यति बराबरको बनाउनुहोस् है, 1 वर्ष छ भने 1 वर्षकै बनाउनुहोस्। अब यो मैले जति पनि डकुमेन्ट भनिरहेको छु त्यो डकुमेन्ट भनिरहेको छु त्यो डकुमेन्टमा चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट छ त्यो पनि छ है। फेरि तपाईँले ट्राभल मेडिकल इन्सुरेन्स त बनाउनै पर्छ, वर्क पर्मिट सँगसँगै जतिको छ त्यति नै बनाउनुहोस्। अनि अर्को भनेको प्रुफ अफ अकोमोडेसन लेटर, यो तपाईँको इम्प्लोयरले नै पठाउँछ, यो पनि हुनुपर्छ। यो त वहीँ पनि काम चेन्ज गर्दा पनि हुन्छ, भएन भने तपाईँको काम पनि चेन्ज हुँदैन, यहाँ भयो भने भिजा पनि लाग्दैन है। अनि ब्याङ्क स्टेटमेन्ट 3देखि 6 मन्थको, पहिला 6 मन्थ नै थियो, पछि घटाएर 3 मन्थ बनाएको छ है। फ्लाइट रिजर्भेसन भन्छ तपाईँको, त्यो लए पनि हुन्छ नलए पनि हुन्छ, यो केही फरक पर्दैन। अब यसमा इम्पोर्टेन्ट डकुमेन्ट म पछि भन्छु। कभर लेटर है, अनि त्यहाँबाट पिसिसी भनेको दुई थरी हुन्छ है। तपाईँले टिआरसी एप्लाई गर्दाखेरि नि पिसिसी भनेको दुई हामीले यहीँ इन्डियाकै एम्बेसीबाट भेरिफाई गरेर लानुपर्छ। जब तपाईँको टिआरसी एप्लाई गर्दाखेरि तपाईँको एजेन्टले गरेन भने एउटा पासपोर्ट क्लियरेन्स सर्टिफिकेट हुन्छ, अर्को पुलिस क्लियरेन्स सर्टिफिकेट हुन्छ। जम्मा यिनीहरू भनेको तपाईँको 3 मन्थ्सको हुन्छ भ्यालिड। भनेको भोलि तपाईँको टिआरसी एप्लाई गर्दाखेरि यद्यपि तपाईँको एजेन्टले गर्दैन भने यो लिएरै जानुपर्ने हुन्छ है। पिसिसी भनेको दुई थरी तपाईँले भेरिफाई गरेर लिएर जाँदा पनि हुन्छ। भिजा आइसकेको मान्छेले पछि गएर इन्डियामा हुनुहुन्छ भने पिसिसी पनि भेरिफाई गर्नु, र दुइटै पिसिसी, एउटा पासपोर्ट क्लियरेन्स सर्टिफिकेट र अर्को चाहिँ तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेट, यो त भएकै छ भने राम्रो है। अनि ट्राभल तपाईँको टिआरसी एप्लाई गर्दाखेरि चाहिँ तपाईँ पिसिसी चाहिने दुई थरी हुन्छ, यहाँ नभए पनि त्यहाँ चाहिने हुन्छ। अनि visa application form, national D visa form भन्छ, यो त भर्न नै पर्छ है। अनि त्यहाँ अर्को बायोमेट्रिक फर्म भन्ने हुन्छ, त्यो तपाईँहरूलाई त्यही नै आउने हो, त्यो केही फरक परेन। अनि ओरिजिनल वर्क पर्मिट र इम्प्लोइमेन्ट कन्ट्र्याक्ट है। अब यति यति चाहिँ तपाईँको पेपर साथमा हुनुपर्छ। अब यसमा चाहिँ काम लाग्ने के हो, एक त मैले जसरी भिडियोमा भनेको छु सबै तपाईँको आफ्नो एजेन्टले नगर्ला, ठिक छ। सबैभन्दा सुरुमा त आफूले तपाईँको एजेन्टले जे भन्छ, जे जे पेपर लिएर जा भन्छ त्यही नै लिएर जानु। अहिले अब तपाईँको पुलिस रिपोर्टमा चाहिँ छाप नहाने पनि केही फरक पर्दैन, नेपालबाट चाहिँ हान्नुपर्छ, उहाँको चाहिँ नहाने पनि केही फरक पर्दैन है। तर 2 दिन चाँडो गएर हानेर राख्दाखेरि केही फरक परेन है। अब यसमा चाहिने भनेको एकदम भ्यालिड भनेको त पासपोर्ट चाहियो, फोटो चाहियो, 35 into 45को व्हाइट ब्याकग्राउन्डवाला है। अनि ट्राभल इन्सुरेन्स जति छ तपाईँको भ्यालिड पासपोर्ट त्यस अनुसारको बराबरको बनाउनुहोस् है। अनि त्यहाँबाट प्रुफ अफ अकोमोडेसन यो चाहिन्छ चाहिन्छ। कभर लेटर पनि राम्रोसँग लेख्नुहोस्, अब कतिले हाल्दैन, कभर लेटर लेखेको हुन्छ। अनि अर्को भनेको पिसिसी पनि लिएर चाहिँ जानु, तर कति सब्मिट गर्न चाहिँ पर्दैन है। अनि अर्को भनेको भिजा एप्लिकेसन फर्म चाहिन्छ, इम्पोर्टेन्ट है। अनि original work permit, employment contract कतिवटा भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा हुन्छ है। मैले फेरि पनि भने पासपोर्ट त हुनै भइहाल्यो, फोटो 35 into 45को, travel medical insurance, proof of accommodation त्यो लेटर भइहाल्यो, कभर लेटर त्यो आफ्नो तपाईँको एजेन्टले नै लेख्छ। अनि original work permit, employment contract, अनि visa application form, national D visa है। यिनीहरू चाहिँ सब्मिट गर्दा नै चाहिन्छ। तर अरू चिज पनि लिएर जानु भनेको ब्याङ्क स्टेटमेन्टहरू होइन, तपाईँको फ्लाइट रिजर्भेसन भन्छ त्यो पनि लिएर जाँदा नै हुन्छ, तर लिएर गएको राम्रो, भोलि मागिदिन सक्छ होइन। त्यो कारणले चाहिँ सकेसम्म हामीले यति दुःख गरिसकेपछि त्यो लिएर गएको राम्रो हुन्छ। यति चिज चाहिँ तपाईँसँग डकुमेन्ट हुनुपर्छ। यति भयो भने तपाईँले भनेको चिज चाहिँ जे जे भन्छ उसले त्यही त्यही माग्ने, नमागेको कुरा तपाईँलाई फिर्ता दिन सक्छ होइन। तपाईँहरूको आफ्नो सुरुमा त म के भन्छु भने तपाईँको आफ्नो एजेन्टले तपाईँलाई डकुमेन्ट यो यो बना भन्ने हुन्छ नि, त्यो त्यो बनाउनुहोस् है। अनि त्यहाँबाट चाहिँ के के बनाउनु पर्ने यस्ता आफूले बुझेर काहीँ तपाईँले यो बनाउनु पर्ने रहेछ भन्यो भने त्यो सजिलो हो। भिजा लाइसेन्स पनि उहाँ गएपछि पनि चाहिन्छ, धेरै कुरा एप्लाई गर्नुपर्ने हुन्छ है। अब कति कुरा थाहा हुँदैन। अब अस्ति पनि मलाई एकजनाले सोध्नुभएको थियो, मेरो पिसिसी चाहिँ स्ट्याम्प गर्नुपर्ने इन्डियाबाट कसरी गर्ने भनेर चाहिँ भन्नुभएको थियो। के अरे सरी, स्लोभाकियामै हुनुहुन्छ। अनि उहाँलाई मैले भिडियो नै सुद्धा मेरो अथोरिटी लिने यो हो, यसरी गर्ने यसरी भनेर पठाएको थिएँ। त्यही भएर तपाईँ जाँदाखेरि चाहिँ लिएर जानुहोस्। 3 मन्थ्सको हुन्छ तपाईँको एप्लाई गर्दाखेरि। पिसिसी दुई थरीको हुन्छ, एउटा पासपोर्ट क्लियरेन्स सर्टिफिकेट, एउटा पुलिस क्लियरेन्स सर्टिफिकेट, यो दुई थरी हुन्छ। उहाँ गएपछि नै काम लाग्ने हो है। हस् त, धन्यवाद, thank you.